तँ आफै भन् त, जुनहरूलाई खोज्न गएकी कमली साली आजसम्म केही अत्तो पत्तो छैन, बासी आटो खाएर।
छोरा भएको भए तिर्थ्यौ कि भन्ने हुन्थ्यो होला। अब भएकै एउटा छोरी पनि मरेछ कि बाँचेछ थाहा छैन। के गर्ने होला बुढो? हामी यहाँ बस्न आएको होइन टिकामणि दाई, हामी यहाँ हिसाब किताब गर्न आएको।
हेर राज, त्यो पखबारीमा वन मान्छेको दाहिने हात छ अरे। त्यो हात पार्न सक्यो भने सम्झी हामी करोडपति बन्यो भनेर।
ओहो, आज त मैले कस्तो नराम्रो सपना देखेँ। कहिलेकाहीँ देखेको सपना त साँचो हुन्छ भन्छन्। कतै तारालाई त केही भएन?
हे झर्छ आँसु टुपुक टुपुक ओठ भिज्यो, झरेर लुछुप फुल टाँकीको। आधा जीवन आँसुको भेल बन्यो, आधा जीवन रुनु बाँकी भो। टुपुक टुपुक ओठ भिज्यो, झरेर लुछुप फुल टाँकीको। आधा जीवन आँसुको भेल बन्यो, आधा जीवन रुनु बाँकी भो।
यी गाउँलेहरूले पनि कति दुःख दिएका हुन्, म त हैरानै परेँ।
होइन, के भयो रमाइलो दाइ?
ओहो मिनी, कहिले आइस् र?
भर्खरै आउँदै आउँदै गरेको।
के छ त हालखबर?
के हुने दाइ, किन फतफताइरहनु भएको छ तपाईँ?
के हुनु, बल्ल बल्ल खेतमा पानी लगाएर आएको, फेरि फुत्त कोही आइदिन्छ, फेरि मरिदिन्छ, हैरान भएँ। ल जाउँ उतातिर।
ल ल हिँड्नु हिँड्नु, गफ गरौँ बसेर आउनु। पक्कै त्यही घौटे पण्डितको काम हो त्यो पानी मिच्ने।
त्यो पण्डितले त्यस्तो गर्ला र?
किन नगर्ने हो? अस्ति चाहिँ अर्काको पाला चाहिँ पानी मिचेर चाहिँ कुला हालेको त मेरै आँखाले देखेको
ए हो र?
हो नि।
त्यस्तो त नगर्नु पर्ने हो।
गऱ्यो त नि, त्यसको बानी त्यस्तै छ, जति भने नि हुन्न।
ल ल त्यहाँ बस्दै गर्नु, म पानी लिएर आउँछु।
कति गर्मी हो।
ल मिना पानी खा।
पाउनु दाइ, गर्मी छ के अरे?
अँ गर्मी छ, गर्मी छ।
अनि यस्तो घाममा पनि बाबा खेतमा काम गर्ने दाइ तपाईँ?
अनि के काम लिएर आइस् त?
ए दाइ के गर्ने, भर्खर मालपोतबाट आएको दाइ, यसो जग्गाको चाहिँ यसो कारोबार गर्नु पऱ्यो भनेर।
यो पनि काम गर्न लाग्छ तैँले?
के गर्ने दाइ, अब छोराछोरी पाल्नै पऱ्यो, अब केही न केही त गर्नु पऱ्यो के दाइ।
अरू के के गर्छस् त अरू?
ए दाइ अब यी पासपोर्ट ल्याएको छु, अब के त अलिअलि यसो जग्गा कारोबार मात्र होइन, यसो मान्छे नै उडाउने काम गर्छु दाइ।
मान्छे उडाउने काम?
के गर्ने दाइ, अलिअलि त कमाउनु पऱ्यो नि दाइ।
ओहो ल ठिक छ ठिक छ।
खानु नि दाइ पानी, तपाईँ यहाँ खेतमा गएर आउनुभएको।
ल खाऊ खाऊ।
म खाएँ दाइ। उफ, यो घाम पनि कति हो छ्या।
दुई चार दिन पानी पर्यो, त्यसपछि फेरि सुरु भयो गर्मी।
हो र दाइ?
यो पानीको त भरै नआउने।
हो त नि, यो साल त के हो कुनि दाइ, पानी पनि पर्न सकेन। खानु सजिलो दाइ।
ल ठिक छ ठिक छ।
ल म एकछिन घोप्टे पण्डित भेनाको घर गएर आउँछु है।
माल दाइ, दाइ म हिँडेँ, अब मेरो काम छ दाइ मालपोततिर। अनि अब सुन्नु, अब बुझ्नुभयो नि दाइ मैले के भनेको छु है दाइ। म लागेँ, ढिलो भएछ, बस्दै गर्नु, पछि म तपाईँलाई इन्फर्म गर्छु है दाइ।
ओहो मालो भेना नमस्ते।
ओहो नमस्ते साली, भर्खर सहरदेखि आउँदै हो?
हो भेना, भर्खरै आउँदै हो। घोप्टे पण्डित भेनाको घर गएको त घोप्टे पण्डित भेना त हुनुहुन्न, कहाँ जानुभएछ?
आज डोरो बान्ने पुण्य हो, घोप्टे पण्डित त ससुराली गएको छ नि त।
ए हो र?
ल आऊ त एकछिन बसेर कुरा गरौँ। अनि कमली साली, सहर त गएर आयो, जुनको केही खोज खबर पत्ता लाग्यो त?
पत्ता मात्र होइन भेना, म त भेटेर पनि आएँ।
भेटेर नै आएँ, किन सँगै नल्याएको त?
मैले जाम त भनेकै हो भेना, उसले आउन मानेन, उसको दुःख पनि मैले देख्न सकिनँ।
ए हो र, त्यसको घरको बारेमा केही बताएनौ त?
नै केही पनि भनिनँ भेना मैले त।
घरको बारेमा केही भनिदिए त आउँथ्यो कि त्यो आत्तिएर।
जुनले सहरमा पनि बेसरी दुःख पाइरहेछ, गाउँतिरको कुरा भन्यो भने झन् पिर मान्ली भनेर केही पनि भनिनँ मैले त। बाआमा खोजेर मात्र आउँछु भने म त केही बोल्न सकिनँ।
ए त्यस्तो हो कुरो, हुन्छ त। घोप्टे पण्डित आएपछि के गर्नुपर्छ सल्लाह गरौँला।
गोरे ब्रोले यहीँ बोलाएको थियो यार, कहाँ गएर रहेछ त यार? राज।
हेर साङ्गा, सिधै कुरा, या त मलाई रोहित भन् या त राज भन्, के भन्छ डिसाइड गर त।
सरी यार, रोहित यार। अब रोहित राज नाम चाहिँ एउटा नाम लिउँ भनेर हो नि यार।
ठिक छ त।
ल ल, रोहितै भन्छु। गोरे ब्रो, माल त ठिक छ नि?
माल एकदम ओरिजिनल हो, एकदम ठिक छ। हेर्नु साङ्गाजी, मैले तपाईँलाई राम्रोसँग चिनेछु। भोलि गएर केही तलमाथि भएमा म जिम्मेवार हुने छैन।
त्यही पनि एकचोटि के कसो माल चेक गर्न पाए हुन्थ्यो कि।
हुन्छ, किन नहुने।
हेर्नु बुढोहरू, यो सामान बाटोमा नचलाउनु होला। यो सामान मैले मन्त्र लगाएर दिएको छु। यो बाटोमा तपाईँले चलाउनु भयो भने तलमाथि जे पनि हुनसक्छ, यसको जिम्मेवार म हुने छैन।
हामीले खोलेर हेर्दैनौँ।
हेर्नु त पर्यो नि, त्यो माल नहेरिकन हामीले अरूलाई कसरी देखाउने अनि कसरी बेच्ने त?
यदि तपाईँलाई विश्वास लागेन भने तपाईँले हेर्न सक्नुहुन्छ। यसैभित्र मैले फुकेको चामल राखेको छु। यदि यो चामल हरायो भने यो यसैसँग हराउनेछ, बुझ्नुभयो?
के छ विचार?
यसले काम गर्छ त?
होइन, यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने नलैजानुहोस्।
हे रोहित, के छ तेरो विचार? तँलाई विश्वास लाग्दैन, नलैजाऊँ।
हेरसँग, कि त करोडपति कि त यत्रो सित्रै रोडपति, लैजाऊ।
लैजाऊँ त। गोरे ब्रो, अलिक दाम मिल्दैन घटाउनलाई?
हेर्नुहोस् साँगाजी, यसको मूल्य अमूल्य छ। यदि तपाईँले यसलाई सेल गर्न सक्नुभयो भने तपाईँ करोडौँमा होइन अरबौँमा खेल्न सक्नुहुनेछ। मैले जबरजस्ती गर्दिनँ, बाँकी तपाईँहरूको विचार।
यो गोरे ब्रो घट्ला जस्तो छैन, छाँटकाट देखिएन। के गर्ने भन्थ्यो रोहित?
ल ल, कि त छोरो रेलमा कि त छोरो जेलमा, लैजाऊ, जे पर्ला पर्ला।
तपाईँले भनेर मात्रै यहाँ आएको, नत्र भने त मलाई आउने यहाँ मनै थिएन।
लागेर हिँड्नु न, यहाँ मेरो एउटा साथी छ, त्यो छिमेकको एउटा पण्डित छ, असम्भव काम त सम्भव गराउँछ कि। चित्त लागेर हिँड्नु न, किन त्यो गरेको?
अझै कति टाढा हो र? मलाई हिँड्दा हिँड्दै झ्याउ लागिसक्यो।
ए आइसक्यो के? कसो? यहाँ म बोलाउँदैछु। ए बसन्त, ओ बसन्त, म हो। अरे म हो कि म प्रधान?
ए प्रधान हो? ओहो के छ? ओहो भाउजू नमस्ते। ल एकछिन है।
नमस्ते गरेपछि नमस्ते गर्नु पर्दैन?
मलाई मतलब छैन।
ल प्रधान आऊ, बस बस भाउजू।
कविता बस्छ, बस।
अनि चियापानी के ल्याउँदा?
छैन पर्दा पर्दा हामी खाएर आएको, हामी अलि हतार छ, त्यो पण्डितजीसँग भेटाम भने चाहिँ खोइ।
ए मैले त भन्नै बिर्सेछु त, पण्डितजी त ससुराली गएको छ नि त। ससुराली गएको मान्छे आउन 2-4 दिन लाग्ला। ए
ए
हाम्रो हिसाब किताब मिलाउन परेन?
पछि मिलाउँला नि, म आएर मिलाउँछु कि।
तिमी बुढो कस्तो आँटेको छ नि, दिन्नन् कि नकरेसम्म दिन्नन्। तिमी बुढो कस्तो छन्, मिलाउन परेन?
आज नै मिलाउनु जरुरी छ र?
अनि त्यो बुढो कस्तो छ त, नकराएसम्म दिन्नन् कि? नकराएसम्म दिनेवाला होइन नि त्यो बुढो, थाहा मलाई।
तिमीले जे पाए त्यो बोल्छ, नबोल त्यस्तो।
अँ बोल्न त पऱ्यो नि, म पैसा लिन आएको नि,
तिमी त्यहाँ जे पाए त्यही नबोल्नु, म कुरा गर्छु, बुझ्यो? फेरि
बोल्न त पऱ्यो नि, आफ्नो पैसा लिनु भने
ओहो टिका दाई, यत्रो ठुलो ढुङ्गा एक्लै उल्टाउनु भएछ त।
ओहो प्रधान बाबु नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते दाई।
होइन, कहाँ पुगेर आउनुभयो त नि?
पल्लो गाउँ गएको थिएँ क्या दाई, साथीसँग भेट्नु। त्यो अलि सानो काम थियो, बसन्त भन्ने साथीसँग भेट्नु थियो। के
भन्नु न।
किन भन्छ ठिक नातेको?
ओहो प्रधान बाबु, तपाईँको पनि केही व्यवहारहरू मिलाउन थियो। म अहिले एकदमै दुःखमा छु। अब कोसिस त गरिरहेको छु। अहिले छोरीको चाहिँ अवस्था पनि कहाँ कहाँ के के छ थाहा छैन मलाई। त्यस कारणले म छोरी खोज्न जाँदैछु। अब मैले जतै तपाईँको क्यास तिर्न सकिनँ भने मेरो यो जमिन जग्गाहरू छ, छोरी भेटे पनि नभेटे पनि तपाईँलाई पास दिउँला। अहिलेलाई तपाईँहरू चाहिँ जानुहोस् है त, म बिन्ती हात जोड्छु।
हुन्छ नि दाई, भइहाल्छ, अब पछि मिलाउँला। बरु खोज्नु जानु पर्छ भने भन्नु होला, म भी गइदिउँला।
हवस् बाबु, जाने बेलामा म खबर गरौँला नि त हजुरलाई।
जा
जाने भएन है। अनि एउटा कुरा सुन्नु, तपाईँ त्यो ताराले होइन त्यो सहर खोज्न जानुभयो भने नि म घरमा एक दिन पनि बस्नेवाला छैन।
चुप लगाउन, जो कुरा गर्नु छ घरमा हिँड्ने गरौँ के।
बस्दिनँ म, घर छोडेर जान्छु, बुझ्नुभयो नि?
बाप्पा म त तोसँग एकदम हार माने, चुप लागेर हिँड त, अलिक बढी बढी बोल्ने,
जानुभयो भने नि जानेछु,
हामी जात भएर बस बढी बढी मात्रै बोल्ने। बस बस चुप लागेर बस, घरमा गएर कुरा गर्ने।
बोल्छु नि। किन जान पऱ्यो र खोज्न? किन जान पऱ्यो र खोज्न?
सपनामा त मैले यही जङ्गल देखेको। हे भगवान, अब मैले कहाँ खोज्ने होला? तारा, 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 तारा।
हेर ला रोहित, यो तैँले राख, यो कसैलाई पनि नदेखा र यो खुल्ला ठाउँमा नराख, एकदम लुकाएर राख। म पार्टीहरूलाई कन्ट्याक्ट गरेर कल गर्छु है, त्यसपछि म तँलाई कल गर्छु, बुझिस्?
हुन्छ, टेन्सन नले न।
तारा, तारा कहाँबाट आवाज आएछ तारा?
को चिल्लाएको?
खै को हो यार, त्यही गोरुकेटी तार त होइन यार, कति हिँडिरहेछ।
तारा तारा त भनेको छ, यताबाट आवाज आएको छ यार। हिँड्दै नि।
हामीलाई के थाहा तारा?
तारालाई कहाँ राखेको छु भन छिटो।
मलाई के थाहा तेरो तारा?
तिमीहरू दुईजना होइन हाम्रो पछि लाग्ने?
पछि लाग्यो भनेर तेरो तारा हामीसँग छ।
पक्कै पनि तिमीहरू दुईजनाले कहीँ न कहीँ ग्याप गराएको हुनपर्छ।
तारा, तारालाई त मैले मन पराउँछु, त्यसलाई माया गर्छु, मैले त्यस्तो काम गर्छु होला र? भन बरु तारा कहाँ छ, कहिले गायब भयो भन।
मलाई तेरो कुरामा विश्वास छैन, तारा कहाँ छ भन्।
मेरो नजरमा भुसो नाता उम्केर जान सक्दैन। त मान्छे होस्, बुझोस्। सँग आवाज उता आउँछ। किन नि?